बनेर आइसकेपछि, जनता सचेत बनेर आइसकेपछि अब सचेत जनताहरूले छोड्दैनन्। अब हिजोको नेताहरूले जन्माएको नेता हामीलाई चाहिएन, जनताले जन्माएको नेता हामीलाई चाहियो। हामीले यो ढङ्गले हामी यसरी लागिरहेका छौँ। अब चितवनका जनताहरूले अब यो अहिलेको 50,000 मत छ भने 20,000 मत बढाएर 70,000मा प्राप्त पुर्याउने छन्। अहिले यो स्थिति हामीलाई थाहा छ।
अहिले झनै बढी मतान्तरले जित्नेछन् रवि लामिछानेले।
बढी मतान्तरले जित्नेछन्। कसैले कसैले केही भनुन्, यी सबै आरोप लागेका नेताहरू आएर अहिले यहाँ अधिवेशन यो दरखास्त दिँदैछन्। हिजोसम्म घुसखोरी खाएर, यति अर्ब खाएर, यति करोड खाएर भनेका नेताहरू हाम्रो आनमा छ। त
भनेपछि अरू पार्टीले उम्मेद्वार नउठाए पनि हुन्छ।
अरू पार्टीले उम्मेद्वार नउठाए पनि हुन्छ। अब अरू पार्टीले उम्मेद्वार उठाउन पर्दैन, उनीहरूलाई निर्विरोध दिए हुन्छ।
भर्खरै मात्र दर्शकवृन्द, मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट रवि लामिछानेलाई।